नमस्ते मित्रहरू, म तपाईहरूलाई पहिलाको इटहरी चोकको रमाइलोपन र अहिलेको इटहरी देखाउन जाँदैछु। ल हेर्नुहोस्, यो पहिलाको इटहरी चोकको यति रमाइलो ठाउँ थियो भने अहिले जेनजी आन्दोलनले के खोजेको हो, यी यस्तो पाएको छ। ल हेर्नुहोस् त, त्यति राम्रो ठाउँलाई अब यस्तो खण्डहर जस्तो बनाएको छ। ल हेर्नुहोस्, त्यति राम्रो उसको चोकको अवस्था थियो, अहिले यी यस्तै हो। के जेनजीले चाहेको यस्तै हो त? जेनजी अरे पढालेखा अरे नयाँ पुस्ता अरे, नयाँ पुस्ताले के देश बिगार्ने हो त? ठिक छ, अहिलेको यो प्रणाली, अहिलेको नेताहरू त्यो ठिक छैनन् भने त्यो छ त, प्रजातन्त्रले दिएको छ हक अधिकारहरू, आफ्नो सुनिश्चित गर्नु, भोट दिएर यिनीहरूलाई नजिताउनु, आफ्नो राम्रो मान्छेलाई क्यान्डिडेट उठाउनु, अन्त त्यसलाई गर्नु। अनि चुनावमा त्यसको असर देखाउँदा भएको नि, के रोडमा आएर हाम्रै वस्तुहरूलाई तोडफोड गर्ने त, अन्त जलाउने? ल हेर्नुहोस्, चोकको अवस्था यस्तो छ। चोकको अवस्था यस्तो दयनीय, माया लाग्छ चोकलाई हेर्दाखेरि पनि। आज आएर त्यही चोक कति रमाइलो थियो, हेरौँ हेरौँ लाग्ने, एकछिन बसेर त्यता चोकतिर निहाल्दाखेरि पनि आफूलाई नै शान्त लाग्ने, खुसी लाग्थ्यो। आफ्नो होइन तर हाम्रो त थियो, तर यी जेनजी आन्दोलनले यस्तो बनाइदिएको छ। ल हेर्नुहोस्, यो सरकार ठिक छैन, त्यो ठिक छैन, नेता ठिक छैन भने चुनावी उसमा जाने हो नि, चुनावमा भोट नदेऊ, जोड्ने जाऊ, तर त्यस्तो ठाउँलाई यस्तो बनाइदिने हो। ल हेर्नुहोस् त, भ्यागुता बस्ने हाल बनेको छ एउटा। के कति रमाइलो थियो चौधरी संस्कृति झल्काउने चोकमा पक्का चौधरीहरूको आफ्नो उज जनाएको थियो, तर आज आएर यस्तो बनाइदिएको छ। ल हेर्नुहोस् साथीहरू, ल बाई।